न्याय भनेको जसको पाप उसको गर्दन हो। सुजनस्य पूजा दुर्जनस्य दण्ड, यो संसारमा सधैँ अवस्थामा हुन्छ। तपाईँले बडा गम्भीर प्रश्न सोध्नुभयो। नेपालको राजनीतिक इतिहासमा चारजना महापुरुषहरू भए। को को? बडा महाराज पृथ्वीनारायण शाह, बहादुर शाह, जङ्गबहादुर र राजा महेन्द्र। राजा महेन्द्रपछि त्यो महापुरुषको हैसियत कायम राख्न सक्ने कोही व्यक्तित्व हो भने बालेन्द्र शाह नै हो। यो मैले कसैको बढाइ चढाइ गरेको होइन। अहिले मानव अधिकार लगायतका अरूले र तमाम नागरिकहरूले पनि आफ्नो किसिमबाट, तपाईँ पत्रकारहरूले पनि आफ्नो किसिमबाट मूल्याङ्कन गरिराख्नु भएको छ। बालेन शाहका कुनै पनि क्रियाकलापले भ्रष्टाचार जन्ने कुनै काम गरेको छैन, राष्ट्रको हानि र क्षति नोक्सानी हुने कुनै कुकर्म गरेको छैन। जस्तो अब मानव मेयर हुँदाखेरिमा पनि उनको कुनै कतैतिर चाहिँ नि लोभानी पापानी र बेइमानी राखेर आफ्नो परिपूरण गरेर राष्ट्रको नामलाई क्षति हानि नोक्सानी पुर्याउने आर्थिक अपचलन जन्ने काम त भएको छैन नि त। अब अहिले बालेन शाहले सत्ता सम्हालेको 100 दिन पनि पुगेको छैन, अहिले समग्र मूल्याङ्कन गर्ने समय पनि छैन। तर उहाँले गर्न खोज्नु भएको काम त त्यो राष्ट्रको निम्ति छ, सम्पूर्ण नागरिकहरूको हित निम्ति छ। अब सधैँभरि हामी चपाइएका अनुहार भएर बस्न सक्छौँ? राजनीतिको नाममा भएका अराजनीतिक अत्याचारको भारी बोकेर त हामी सधैँभरि हिँड्न सक्दैनौँ नि। त्यस भएको हुँदा अहिले जुन मानवाधिकार आयोग लगायतका आयोगहरूले उहाँलाई एउटा दोषीको रूपमा ठहराएका छैनन्, मलाई लाग्छ यो सही निर्णय हो।